कुदेर पुर्याउँदा पनि बचाउन सकेनन्। त्यो विडम्बना दुःख, त्यो बच्चालाई कस्तो भयो होला, त्यो आमाको त्यस्तो स्थिति।
एकदम।
म त रातभरि निदाउन पनि सकिनँ, मैले भने नि निदाउन सकिनँ, झसक्क झसक्क डर भएर मैले श्रीमानलाई हेर्न सुतिरहेको छु, श्रीमानपट्टि फर्किन्छु डरले। हेर्नुहोस् म पनि आत्ति, कतै के हुने हो कि के थाहा। मान्छेलाई रिस भन्ने चिज नि आजको मात्रै घटनाले होइन, हरेक घटनाले मान्छेले लिइरहेको हुन्छ नि त।
तपाईँले भने जस्तो अलिकति मसिनो ढङ्गबाट जाउँ, यो घटना तपाईँको 81 आवेगमा गर्ने घटाएको घटना पक्कै पनि होइन, यो लामो समयदेखि चलेको विवाद हो होइन।
हजुर, पक्कै पनि होइन। हजुर
टिकटकमा हामी स्पष्ट देख्न सक्छौँ हरेक एक्टिभिटीहरू।
हजुर
अब यो कुरामा नेपाली ब्रो आफै पनि दोषी देखिन्छ।
हजुर
विभिन्न परस्त्रीहरूसँग यो अनावश्यक टिकटकहरू बनाउने, अब कतिपय हेर्नै नमिल्ने खालको टिकटकहरू बनाएको पनि हामीले देख्यौँ।
हजुर
एक हिसाबले त्यहाँको शङ्काको दायरा छ।
हजुर।
अब तपाईँको भनौँ न अर्को कुरा, अब तपाईँ त महिला पनि हुनुहुन्छ, तपाईँले पनि अनुभव गर्न सक्नुहुन्छ, नेपाली ब्रोको पनि त केही व्यथाहरू होला नि त, त्यही कुराहरू एक्सप्रेस गरिरह।
हेर्नुहोस्, व्यथा त अवश्य पनि हुन्छ। व्यथा भन्दा पनि कुनै पनि
दोषी त एकैजना मात्रै त होइन होला।
एकैजना त दोषी हुँदैन, यसमा बरोबर भागीदार त जो पनि हुन्छ। तर पनि महिलाले नि हरेक कुरा सहन सक्छ, तर अर्को केटीसँग लागेको महिलाले पटक्क सहन सक्दैन। हामी हरेक कुरा सेयर गर्न सक्छौँ, तर पति आफ्नो दुला सेयर गर्न चाहँदैनौँ, आफ्नो श्रीमान सेयर गर्न चाहँदैनौँ। र पर स्त्रीसँग लागेको जब इस्वोरी भुजेलले थाहा पाएपछि, योभन्दा एक वर्ष अगाडिको काण्ड जुन उनले रेड आयो नि समातेपछि नै यो सुरुवात भएको जस्तो मलाई लाग्छ।
एकदम
त्यो बेला नै एक वर्ष अगाडि नै हामीले पनि यो कुरामा बोलेका थियौँ, कुनै पनि नारीलाई धोका दिनु भनेको त्यो गलत हो भनेर हामीले त्यो बेला नै आवाज उठाएका थियौँ।
एकदम
अहिले आएर सामाजिक अभियन्ताका खोल ओढ्नेहरू, सामाजिक अभियन्ता भनेर बोल्नेहरू अहिले बिचरा भनेर आँसुको धारा बगाउनु भएको छ, त्यो पनि गलत हो।
हजुर हो,
पहिलाबाट न्यायको लागि उहाँहरूले ओ नेपाली ब्रो यस्तो मान्छे हो, नेपाली ब्रो उस्तो मान्छे हो, स्वास्नी नै खराब थिए भनेर उहाँहरूले भन्नुभयो। अहिले मरिसकेपछि चाहिँ उहाँहरूले संवेदना दिएको देख्दा मलाई चाहिँ उहाँहरूदेखि लाज लाग्यो र नालायक आइमाई र पुरुष भन्छौँ।
एकदम। होइन, हाम्रो नेपाली समाज भनेको
जब नमर्दा चाहिँ उहाँहरूले केही मतलब छैन, नेपाली ब्रो भने यस्तो व्यक्ति हो भनेर उहाँहरूले प्रशंसा गरिदिनु भयो र झन् ऊ गरिदिनु भयो, माथि उचालिदिनु भयो।
एकदम
र जब मरिसकेपछि चाहिँ त्यसलाई फाँसी दिनुपर्छ अरे, मरिसकेपछि चाहिँ अनि फाँसीको सजायको कुरा गर्न आउने लाज शरम छैन अलिकति। अभियन्ताहरू हेर्नुहोस्, यस्ता अभियन्ताले गर्दा सच्चा अभियन्तालाई पनि दाग लाग्यो।
भनेपछि महिलाले न्याय पाउनको लागि मर्नै पर्ने स्थिति पनि देखिन्छ।
यो देखियो। हेर्नुहोस्, मरेपछि राजनीति नगरौँ, म चाहिँ यो भन्छु, मरेपछि रोएर
एकदम लास्टमा राजनीति गर्नु।
बगाएर त्यसलाई फाँसीको सजाय दिनु, त्यसलाई यस्तो गरौँ, पहिलेबाट जिउँदो हुँदा गर्न सक्नुपर्छ मेरो हिसाबमा चाहिँ।
यतिखेर अलिकति आम शङ्काको जनमानसको सुई पनि र विभिन्न किसिमको मिडियाको रिपोर्टहरू हेर्दा पनि प्रेमिका अब कुनै नर्समा काम गर्दै गरेको, उहाँसँग उहाँको चाहिँ पोखरातिर घुम्न गएको विभिन्न किसिमको कुराहरू अब तपाईँले अघि पनि भनिहाल्नुभयो, एक वर्ष अगाडि भेटेको कुराहरू आयो।
हजुर हजुर।
यो प्रेमिकालाई शङ्काको सुई घुमाएको पनि देखिन्छ नि।
हेर्नुहोस्, कुनै पनि पुरुषले आफ्नो श्रीमती मार्नु नै छ भने नि पक्कै पनि केटीसँग लसपस नगरिकन पक्कै पनि केटाले मार्दैन, यसमा विश्वास पनि छ। हरेक घटनामा यो एकदमै यथार्थ हो।
भनेपछि अनुसन्धानमा प्रेमिकालाई पनि
महिलाको दुश्मन तान्नुपर्छ र उसलाई पनि मार भन्ने मान्छेलाई झन् बरोबरको सजाय दिनुपर्छ। म त यो भन्छु, जब मान्छेले मार भनेर उस्काउँछ नि, एक्लै मान्छेले नि स्वास्नी छोरछोरी मार्न कोही पनि अघि सर्दैन।
एकदम
आफ्नै सँगै सुतेको श्रीमती, त्योभन्दा नि बच्चा कि आमा, आफ्नै बच्चा हो नि त, आफ्नै रगत हो, त्यसलाई कसरी मार्न हात उठ्छ भनेपछि यसमा जब पर स्त्रीसँग लगाइसकेपछि तैँले मारिनस् भने तँलाई म छोडिदिन्छु या तँलाई ब्ल्याकमेल गर्छु, उसले शारीरिक सम्बन्ध पनि राखिसकेको हुनसक्छ। त्यसैले गर्दा ब्ल्याकमेलको कुराहरूदेखि लिएर सबैले गर्दा मारेको हुनुपर्छ।
एकदम एउटा मिडियालाई आधार मान्ने हो भने त यदि त्यो नर्सले चाहिँ नेपाली ब्रोले बिहे गरेन भने आत्महत्या गर्छु भनेर दबाब दिएको भन्नेसम्म पनि कुरा आइरहेको
हजुर, ल हेर्नुहोस्, अनि यसमा महिला हाबी भएको अवश्य पनि देखिएको छ। त्यही भएर महिलाले नै गर्दा महिला मात्रै किन त्यो महिलाले अर्को नवयुवक पाउँदिनन्, बिहा नगरेको युवक पाउँदिनन्, त्यसमाथि नर्स भनिएको छ।
मजाले पाइन्छ।
नर्स मान्छेले त हरेक पाउँछ नि, आफू सक्षम भएपछि त जो केटा नि हुन्छ। ल त्यस्तो पर के अरे बिहा गरेकै पुरुष चाहिएको भने स्वास्नी मरेको पुरुष पाइन्छ, डिभोर्सी पुरुष पाइन्छ। त्यो अर्का स्वास्नीमाथि अर्का बच्चामाथि सौता बन्न जाने त्यो जस्तो नालायक आइमाई नि कोही पनि छैन। त्यसलाई थु गरेर त्यसलाई कडा कारबाही गर्नुपर्छ मेरो विचारमा चाहिँ, किनभने महिलाको दुश्मन महिला नै।
होइन, माया अन्ध पनि होला नि माया अन्धो पनि भएर
हेर्नुहोस्, माया अन्धो, माया बस्ने भन्दैमा सौतामाथि माया बसाउनु भयो त अर्काको छोराछोरीमाथि। भोलि त्यो नेपाली ब्रोले त्यो केटीलाई बिहे गरे भए पनि अर्को लिएर आए उसले सहन सक्थ्यो त?
होइन, सामाजिक सञ्जालमा तपाईँको नेपाली ब्रोको चाहिँ अब केही समय जस्तो घटना घट्नुभन्दा केही समय अगाडिको भिडियोहरू हेर्दा नि उहाँले चाहिँ अब जस्तो एकलौटी एकै मात्रै भएको, अब यो भिडियोमा नआउने जस्तो लगभग सङ्केत चाहिँ गरेको जस्तो देखिन्छ क्या त्यो बेलामा पनि लगभग।
हजुर,
यस्तो कुराहरूलाई मसिनो ढङ्गले अलिकति जस्तो प्रहरी प्रशासनले नहेरेको पनि देखियो।
एकदम नै त्यो पनि हो। हेर्नुहोस्, उहाँहरूको डिभोर्सको प्रक्रिया चलिसकेको थियो र डिभोर्स हुन भनेर सोमबार सुनवाई भन्ने भनेको थियो, उसले गएर शुक्रबारै मार्यो।
सुनवाई लगभग भइसकेको
यो कतिको गलत हेर्नुहोस्, किनभने यसमा सम्पत्तिको पनि कुरा आयो होला। त्यो बच्चाले बयान दिए देख्दा म यति रोएँ नि, त्यो बच्चाले भनेको छ मलाई र मेरो मम्मीलाई मार्न आँटेको रहेछ, मम्मीले मलाई के अरे तिमी जाँदै गर म आउँछु अनि तिमीलाई बोलाउँछु भनेर ऊ सानीमाको घरमा गएर बाँचेको रहेछ नि त। भनेपछि उसको मार्ने मन चाहे त बच्चालाई पनि मार्ने रहेछ। त्यो भने पुरा भयो। हेर्नुहोस्, बच्चा बाउ जेल गयो, ज्यानमारा त जहाँसुकै जाँच मतलब भएन, उसलाई फाँसीको सजाय दिए नि। तर आमा
छोरासँगको भिडियो हेर्दा सानो बच्चालाई त साह्रै माया गर्ने जस्तो चाहिँ अभिव्यक्ति दिइरहेको थियो त्यहाँनिर।
हेर्नुहोस्, माया पनि कति किसिमको माया हुन्छ। एउटा बाउले माया गर्ने मान्छेले पर स्त्रीसँग लाग्छ त, आफ्ना कलिला मुना जस्ता छोराछोरी हुँदा हुँदै पर स्त्रीसँग शारीरिक सम्बन्धको लागि आफ्नी श्रीमती पनि थियो नि शारीरिक सम्बन्ध गर्नलाई, तर पर स्त्रीसँग चाख्दै हिँड्नु यो पनि एउटा गलत हो नि त। महिलाले चाहिँ कोहीसँग बोली भने त्यसलाई डिभोर्स दिनुपर्ने बोलेकै आधारमा, तर पुरुषले चाहिँ शारीरिक सम्बन्ध राख्दै हिँड्न पाउने हो र? हेर्नुहोस्, पुरुष प्रधान देश, यो पनि गलत हो नि त।
पाइयो एकदम। अब तपाईँको जस्तो भनौँ न चाहिँ प्रकाश भुजेल पनि अब केही समय जोडिएको भन्नाले अब ईश्वरी भुजेल उहाँको बहिनी मान्नुभएको रहेछ, टिका लाउनु भएको रहेछ दुईचोटिसम्म उहाँले।
हजुर
अब केही समय अगाडिको प्रकाश भुजेलको भिडियो हेर्दाखेरि अब नेपाली ब्रोले म सुध्रिन्छु, राम्रोसँग गरी खान्छु, मिलेर बस्छु भनेर कानमा उठबस गरेको भिडियोसम्म पनि देखाएको थियो हामीले होइन।
हजुर, अब
तर त्यस्तो भन्ने मान्छे एक्कासी गएर मार्ने स्थितिमा योजना बनाइ
एकदम यसमा को को हाबी हुनुभएको छ, हुनु भएको भन्दा भएका छन्, को को हाबी भएका छन् र कसले उकासेको छ, यसमा सबै छानबिन हुनुपर्छ पुलिस प्रशासनबाट। यहाँबाट बालाज्यूले मात्रै गरेर हुँदैन, यहाँ पैसा पावरमा आएन। अब बालेनको सरकार हो, पैसा पावरमा बिक्यो, कोही बिक्यो भने अब नेपाली जनताले छोड्दैनन्। 3 करोड महिलाहरू घर घरबाट नि हात हतियार लट्ठी लिएर आउँछन्, किनभने अपराधीलाई सजाय हुनुपर्छ, त्यसमा पनि उस्काउनेलाई बढी, त्यसमा को को हाबी भएको छन् सबैलाई खोजतलास हुनुपर्छ, सबैको छानबिन हुनुपर्छ। एक एक कसैले पैसामा प्रहरीलाई किन्न खोज्यो भने त्यो व्यक्तिलाई पनि लडेर कारबाही गर्नुपर्छ।
भनेपछि जसको नाम परिवारले उजुरी हालेको छ सबैलाई सरकारको दायरामा
हालेको छ सबलाई त अनुसन्धान गर्नै पर्छ र कानुनको दायरामा लिएर आएर कडा भन्दा कडा सजाय दिनुपर्छ।
अब तपाईँको एउटा भिडियो हेर्दा नि जस्तो अब जुन हिसाबले त्यहाँनिर प्रत्यक्ष लाइभमा बोल्नु भएको छ उहाँको श्रीमती र के अरे नेपाली ब्रोको संवाद सुनेको छु, मैले तिमीलाई अब घर दिएँ, गाडी दिएँ, स्कुटी दिएँ, म त एकदमै रोडमा आएँ नि भन्ने हिसाबले बोल्नु भएको छ।
हजुर हजुर
उहाँले तिमी त रोडमै गए पनि हुन्छ भन्ने हिसाबले त्यहाँ अलिकति बोलेको देखेँ त्यहाँनिर।
हजुर,
त्यो संवादलाई हेर्दाखेरि नि नेपाली ब्रो अब आफ्नो केही पनि नहुने सडकमै झर्ने स्थिति भएपछि अलिकति मानसिक विचलन भएको हो
कस्तो अचम्म कुरा गर्नुहुन्छ। जब सम्बन्ध विच्छेद भइसकेपछि सरकारले नि महिलालाई चाहिँ सबै दिने, पुरुषलाई उसमा ल्याउने पक्कै पनि होइन, त्यसमा 4 भाग लाग्छ, दुईटा छोरा भएर उहाँहरूको घर जग्गा जमिन पैसा जे जति थियो 4 भाग लाग्थ्यो नि त, एक भाग त उसले पाइहाल्थ्यो नि।
हो।
त्यो पनि एउटा छोरा त ठुलो भइसकेको रहेछ, कति वर्ष नाबालक हुन्जेलसम्म मात्र आमाले लिन पाउने अधिकार हो, र त्यसपछि त उसको मनमा जता लाग्छ उतै जान पाउँथ्यो नि।
एकदम 16 वर्षसम्मको लागि
ऊ सडकमा कसरी आयो? 3 करोडको गाडी भयो भने त उसलाई 1 करोड आउँथ्यो होला।
त्यही हो
यो सबै यो खेल हो, आक्रोश हो र प्रेमको प्रतिफल हो यो।
एकदमै। अब तपाईँको कारवाही।